बिक्रीमा छैन मुटु, मन जित सित्तैमा लैजाऊ, यस्तै।
भनेपछि बिक्रीमा छैन मुटु भनेर।
छैन। मैले म्युजिक भिडियो चाहिँ मैले यो मात्र भन्ने छैन, जे पनि गरेको छु। अब लोकदोहोरी डान्सिङ बिट पनि गरेको छु, स्याड पनि गरेको छु, आधुनिक गीत पनि गरेको छु, मुभीकै आइटम सङ पनि गरेको छु एउटा धेरै पहिला। अब मुभी पनि खेलेको छु,
मुभीको त हिरोइन नै हुनुहुन्छ होइन? र तपाईँको जुन त्यसमा धेरै दर्शकले चाहिँ एकदमै पछिल्लो समय एलिनाको बोली एकदम मन पर्यो भन्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ त्यस्तो सुन्दा चाहिँ?
सबै गरेको छु। मलाई चाहिँ अब सुरु सुरुमा अब पहिला धुम थ्री गर्ने बेलामा अब कतिपय दर्शकहरूले कति नराम्रो बोलेको यो केटी भनेर धेरै कमेन्ट गर्नुहुन्थ्यो। मैले चाहिँ बोली परिवर्तन गर्न खोज्दा खोज्दा पनि मेरो बोली चेन्ज भएन। अब मलाई बोल्न चाहिँ आउन्न अर्कै गरेर। अब मलाई चाहिँ एकदमै खुसी लाग्छ। हिजोका दिन कतिपयहरूले राम्रो भन्नुहुन्न थियो होइन, आज त्यो सुन्दा सुन्दा सबैले मन पराउनु थाल्नुभएको छ। मलाई यस्तो लाग्छ कि अहिले त म मान्छेलाई भन्दा मेरो बोलीलाई मन पराउने मान्छे धेरै। जो मुन्नी बदनाम हो यो डार्लिङ तेरे लिएमा नाच्नु भएको छ सलमान खानको भाउजू, उहाँसँग चाहिँ एउटै स्टेजमा परेको थिएँ म। नेपालबाट नेपालकी नायिका भनेर मलाई मात्र बोलाउनु भएको थियो। तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो, पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो। Thank you.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जति पनि यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई। आज पनि हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ नयाँ भिडियो लिएर। आशा छ पक्कै पनि पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भनेर। र आज हामीले लिएर आएका छौँ यही भदौ 27 गते नेपालभर रिलिज हुने नेपाली चलचित्र हिरो नम्बर वानको नायिका तथा मोडल हुनुहुन्छ एलिना रायमाझी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। पक्कै पनि भिडियो हेर्नेछ भन्दै आशा राख्दै ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you so much निरोजजीलाई। त्यसै गरेर यति बेला मलाई हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म कलाकार एलिना रायमाझीको नमस्ते।
अब 2 दिन मात्रै बाँकी छ होइन, हिरो नम्बर 1 दिन मात्रै बाँकी छ हिरो नम्बर 1 आउनलाई।
एक दिन हजुर
कतिको उत्सुकता हुनुहुन्छ तपाईँ होइन, दर्शकले कतिको रुचाउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
एकदमै। अब पहिला अब फर्स्ट टाइम काम गरेको धुम थ्रीलाई अब त्यति धेरै माया गर्नु भएको थियो भने अब हिरो नम्बर वानमा त अब धुम थ्रीमा भन्दा पनि अझै राम्रो काम गरे जस्तो लाग्छ मलाई। अवश्य पनि मन पार्नुहुन्छ भन्ने आशामा छु।
दोस्रो चलचित्र होइन, अभिनयमा चाहिँ कतिको राम्रो गरेको छु भन्नेमा चाहिँ आफू एकदम ढुक्क हुन्छ नि, धुम 3 भन्दा नि एकदम राम्रो गरेको छु भन्ने लाग्छ, कस्तो छ?
अब अभिनय त अब आफूले काम गरेको आफूलाई त राम्रै लाग्छ। अब कस्तो गरिछु भन्ने अब भोलिको दिन दर्शकहरूले बताइदिनुहुन्छ,
कस्तो तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ त्यसमा,
त्यो चाहिँ भन्न मिल्दैन।
थोरै भन्न मिल्छ?
जे होस् अब सोलो हिरोइन हो म मुभीमा, अब त्यति मात्रै भनौँ न। अरू चाहिँ अब पहिल्यै कथा भनिदिने भने त पछि मुभीमा हलमा गएर हेरेको के मजा।
भनेपछि जे होस् तपाईँ चाहिँ हिरोइन हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो होइन। त्यसमा चाहिँ कलाकार को को हुनुहुन्छ?
हिरो नम्बर वानमा जयकिसान बस्नेत उहाँकै मुभी भयो। त्यसै गरेर जयकिसान सरको छोरी जान्वी बस्नेत, राजीव जङ बस्नेत, त्यसै गरेर एकदमै जे होस् धुम थ्रीमा भन्दा पनि हिरो नम्बर वानमा एकदमै चलेका अनुहारहरू देख्न सक्नुहुन्छ एकदमै।
भनेपछि धेरै कलाकारको जमघट छ होइन।
हजुर,
तपाईँको थोरै हामी सुटिङ हुँदाको कुराकानी गरौँ होइन, कतिसम्म भएको थियो सुटिङ चाहिँ?
हिरो नम्बर वानको सुटिङ चाहिँ लगभग अब ठ्याक्कै धुम थ्री अब 45 दिनमा सकिएको थियो भने ठ्याक्कै त्यसको डबल लाग्थ्यो। किनभने हिरो नम्बर वानमा एकदमै धेरै कलाकार पनि एकदमै अब मेन कलाकार 1 2 3 4जना छोडेर साइड कलाकार पनि 10जना हुनुहुन्छ होइन। त्यही भएर एकदमै धेरै टाइम लाग्थ्यो। लगभग
कुन कुन ठाउँमा गर्नुभयो सुटिङ चाहिँ?
सुटिङ चाहिँ हामीले हल्का सिन काठमाडौँमै गऱ्यौँ, त्यसै गरेर दामन, पोखरा, अन्त नि खै कता कता गऱ्यौँ।
धेरै ठाउँमा गर्नुभएको छ होइन।
हजुर,
यो फिल्म हुन्छ नि हिरो नम्बर 1 भन्ने बित्तिकै कस्तो खाले फिल्महरू चाहिँ यो चाहिँ?
हिरो नम्बर वान भन्दा बित्तिकै अब कस्तो खाले मुभी भन्दा अब जयकिसान सर ले गरेको मुभी अब कमेडी नहुने कुरै हुन्न, तर यो मुभी चाहिँ अब अलि जय सर खेलेको मैले अहिलेसम्म हेरेको मुभीभन्दा अलि एक्स्ट्रा छ।
जे होस् अरू मुभीमा हुन्छ नि त, कुनै मुभीमा अब लभ स्टोरी भए पार एक्सन पुग्दैन, एक्सन भए पार कमेडी पुग्दैन, यसमा चाहिँ सबैलाई समेटिएको छ।
भनेपछि एक्सनदेखि कमेडीदेखि लिएर हरेक कुरा होइन,
एकदमै हजुर। सबभन्दा धेरै त अब हाम्रो मुभीमा एक्सनै छ, त्यही सँगसँगै लभ स्टोरी, कमेडी सबै।
फिल्म पनि आउन लागिसकेको छ होइन।
हजुर।
ट्रेलर आइसकेपछि ट्रेलरको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
ट्रेलरको प्रतिक्रिया अब युट्युबकै कुरा गरौँ भने युट्युबको तल अब भिडियोको तल कमेन्ट एउटा पनि नराम्रो छैन। एकदमै अब यो ट्रेलर हेर्दा पनि जाम जाम लाग्यो हलमा भनेर धेरैले कमेन्ट गर्नुभएको छ। अवश्य पनि हामी ढुक्कै छौँ, हामीले जति सोचेछौँ त्यति माया पाउनेछौँ।
फिल्मको थोरै कुरा गरेँ होइन, असोज 3 मा आउने भन्ने जुन गीत तपाईँहरूको गीत आएको थियो बजारमा होइन, त्यति बेला चाहिँ असोजको 3 गते फिल्म आउने भनिएको थियो, तर भदौ 27 मा आयो, किन त अलि अगाडि नै सर होइन?
हजुर। अब एक हप्ता अगाडि सर है।
एक हप्ता अगाडि सर।
हजुर, किनभने पहिला गीत बजारमा ल्याउने बेला चाहिँ असोज 3 गते भनेर हल्ला भएको थियो, तर अहिले चाहिँ अब त्यो त मैले गर्ने कुरा होइन, जय सरले होइन, उता कुरा भयो होला अनि त्यही टाइममा ठिक हुने भएर गर्नुभयो होला, जे होस् राम्रैकै लागि गर्नुभयो होला।
जे होस् अगाडि छिटो हामीले चाहिँ अलिक छिटै हेर्न पाइने भयो होइन, एक हप्ता अगाडि नै हेर्न पाइयो।
हजुर, एक हप्ता अगाडि होइन। हजुर।
तपाईँको दोस्रो फिल्म आइसके के छ अब भोलिका दिनमा चाहिँ कस्तो फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच छ?
मलाई फिल्म चाहिँ अब कस्तो भन्दाखेरि अब गर्न त मलाई मन एक्सन मुभी हो, भए पनि अब मलाई सुहाउँदो जस्तो आए पनि गर्छु।
आफूलाई सुहाउँदो खेल्नुहुन्छ होइन।
हजुर।
यति बेला जति पनि दर्शकले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि तपाईँले फिल्ममा ट्रेलरमा पनि एउटा डाइलग छ होइन, त्यो डाइलग कुनै एउटा डाइलग सुनाइदिनुहोस् न।
ट्रेलरमा चाहिँ मेरो एकदमै धेरै अनुहार देखिएछ, किनभने
कम छ
डाइलेक्ट छैन मेरो ट्रेलरमा।
डाइलग,
हजुर, मेरो छैन, जान्वी अनि त्यसै गरी जय सरको छ। किनभने मैले सोधेकी नि थिएँ, यो प्रश्न जय सरलाई पनि गरेको थिएँ, तर त्यो ट्रेलर गर्ने बेलामा के भएर त्यो डाइलेक्ट हट्यो त्यो मलाई थाहा भएन, मैले तिम्रो दुईवटा डाइलेक्ट राखिदिएको थिएँ भन्नुभयो। अनि एकदमै अब छोटो समयमा बजारमा आयो नि त, त्यही भएर हतार हतारमा गर्दा त्यो भयो होला, त्यो ठिकै छ। त्यही पनि डाइलेक्ट बोल्ने हो।
कुनै एउटा भन्न मिल्छ फिल्मको भए पनि, तपाईँलाई याद छ भने कुनै एउटा?
हुन्छ। बिक्रीमा छैन यो मुटु, मन जित सित्तैमा लैजाऊ, यस्तै
भनेपछि बिक्रीमा छैन मुटु भनेर पक्कै पनि दर्शकले धेरै रुचाउनुहुन्छ भनेर हामीले पनि एकदम आशा राखेका छौँ।
छैन।
तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन्छौँ होइन फिल्मको सफलताको।
Thank you so much.
तपाईँले म्युजिक भिडियो त धेरै खेलिसक्नु भएको छ होइन, कति जति पुगे?
लगभग 200।
200 क्रस भइसक्यो म्युजिक भिडियो।
हजुर, भइसक्यो।
के छ लोकदोहोरीमा मात्रै छ कि के छ म्युजिक भिडियो चाहिँ?
मैले म्युजिक भिडियो चाहिँ मैले यो मात्र भन्ने छैन, जे पनि गरेको छु। अब लोकदोहोरी डान्सिङ बिट पनि गरेको छु, स्याड पनि गरेको छु, आधुनिक गीत पनि गरेको छु, मुभीकै आइटम सङ पनि गरेको छु एउटा धेरै पहिला, अब मुभी पनि खेलेको छु,
मुभीको त हिरोइन नै हुनुहुन्छ होइन। र तपाईँको जुन बोल्ने लवाज छ त्यसमा धेरै दर्शकले चाहिँ एकदमै पछिल्लो समय एल्नाको बोली एकदम मन पर्यो भन्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ त्यस्तो सुन्दा चाहिँ?
सबै गरेको छु। मलाई चाहिँ अब सुरु सुरुमा अब पहिला धुम थ्री गर्ने बेलामा अब कतिपय दर्शकहरूले कति नराम्रो बोलेको यो केटी भनेर धेरै कमेन्ट गर्नुहुन्थ्यो। मैले चाहिँ बोली परिवर्तन गर्न खोज्दा खोज्दा पनि मेरो बोली चेन्ज भएन। अब मलाई बोल्न चाहिँ आउन्न अर्कै गरेर। अब मलाई चाहिँ एकदमै खुसी लाग्छ, हिजोका दिन कतिपयहरूले राम्रो भन्नुहुन्न थियो होइन, आज त्यो सुन्दा सुन्दा सबैले मन पराउनु थाल्नुभएको छ। मलाई यस्तो लाग्छ कि अहिले त म मान्छेलाई भन्दा मेरो बोलीलाई मन पराउने मान्छे धेरै हुनुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि तपाईँको भिडियो हेरिरहँदा मैले पनि कमेन्टमा होइन धेरै नै राम्रो प्रतिक्रिया पाइ देखिरहेको थिएँ होइन, एल्नाको बोली मन पर्यो भन्दै हुनुहुन्थ्यो होइन, त्यसले गर्दा
हजुर, एकदमै मलाई त म यहाँसम्म आउनुमा दर्शककै हात हो होइन। एकदमै छोटो समयमा एकदमै धेरै माया गर्नुहुन्छ। सायद अब यो गुण तिर्छु भनेर त तिर्न सकिन्न होइन, त्यो बोली मात्रै हो, भए पनि म एकदमै आभारी छु दर्शकप्रति
यस दर्शकलाई काम गरेर देखाउनुहुन्छ होइन।
एकदमै। अब भोलि आउने दिनमा पनि अब समयले साथ दिएसम्म राम्रो राम्रो काम गर्नेछु।
पक्कै पनि तपाईँको साङ्गीतिक यो क्षेत्रमा लागेको चाहिँ कति भयो तपाईँको कलाकारिता क्षेत्रमा लागेको?
अब 3 वर्ष भयो। अहिलेको तिज गयो भनेपछि म त्यही पोहोर नै परारको नक्कले भेनाजु खै त मलाई जाले रुमाल तिज गीतबाटै यो क्षेत्रमा लागेको थिएँ। अहिले ठ्याक्कै 3 वर्ष भएर क्रस भयो।
3 वर्ष चाहिँ काटिसकेछ होइन।
हजुर।
पक्कै पनि र गीत सङ्गीतको कुराकानी र तपाईँको फिल्मको कुराकानी छँदैछ होइन। आज हामी तपाईँसँग एउटा गेम खेल्छौँ होइन, तपाईँको जीवनमा चाहिँ पहिलो चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ हामी पहिलो कुरा my first game भन्ने छ होइन, तपाईँको कलाकारिता क्षेत्रमा लागेपछि र पहिले नै पहिलो कुरा के भएको थियो भन्ने हामी थोरै दर्शकलाई जानकारी दिने प्रयास गर्नेछौँ। तपाईँले यदि बिर्सिसक्नु भएको छ भने सम्झिएर पनि उत्तर दिनुहुन्छ भनेर आशा लिएका छौँ।
ओके, तर म प्रयास गर्छु।
भने होइन, तपाईँको my first game भनेपछि पहिलो कुरा हुन्छ यसमा चाहिँ होइन, फर्स्ट जब।
मैले बुझेँ। जब मेरो फर्स्ट जब मैले के गर्ने, जब मैले
पहिलो जब भनेको चाहिँ जागिर चाहिँ के गर्नुभयो, के गर्नुभयो?
जागिर चाहिँ म काठमाडौँमा आइसकेपछि मैले फर्स्ट जब मैले खोज्दै खोज्दै गएर उहिलेका दिना म पनि अब राम्रो एकदम ऊ परिवारबाट आएकी होइन, एकदम त्यस्तै थियो मेरो परिवार पनि।
सम्पन्नशाली परिवार होइन, त्यसले गर्दा
त्यही त एकदमै सङ्घर्ष गरेर आएको मान्छे हो म पनि। म खोज्दै दिनभरि हिँड्दै खोज्दै म दरबार मार्गमा गएर जुनकिरी दोहोरी साँझमा जागिर खोजेर त्यहाँ जागिर गर्न थालेको थिएँ।
पहिलो दोहोरी जुनकिरी रोदी क्लबमा गर्नुभएको थियो होइन, त्यसो पहिलो जब थियो।
हजुर।
फर्स्ट फोन
मेरो पहिलो पनि अन्त्य पनि त्यही नै भयो। फर्स्ट फोन चाहिँ त्यो किप्याड त्यो मोबाइल किनेको थिएँ मैले।
कलर्सको थियो पहिलो,
उहिले गाउँमै हुँदा आफै पैसा जम्मा गरेर किनेको थिएँ।
कस्तो भएको थियो त अनुभव सुनाउनु न, पहिलो पटक फोन लिँदाखेरि
अनुभव कस्तो भएको थियो भने अब मामुहरूलाई ढाँटेर किनेको थिएँ मैले होइन, मम्मीलाई थाहा नदिइकन एउटै गाउँको मामा भन्ने हुनुहुन्थ्यो, अनि मामासिनाट किनेको थिएँ मैले। जे होस् गाह्रै भएको थियो लुगा कति बेला
कतिमा किन्नु भएको थियो त्यो पहिलो फोन?
3000मा होला, ए होइन 1600 3000 यस्तै होला।
3000मा किन्नु भएको थियो।
गीत बज्थ्यो के।
कलर्समा गीत बज्थ्यो, सानो खाले हुन्थ्यो होइन, पहिलो फोन थियो होइन।
हजुर हजुर।
फर्स्ट फ्यान मोमेन्ट हुन्छ नि, पहिलोपटक एलिना रायमाझी भनेर कार्यक्रममा जाँदा होस् कति चिनेको चाहिँ अनुभव कस्तो थियो पहिलोपटक दर्शकले चिनेको?
दर्शकले त मलाई एकदमै जहाँ प्रोग्राममा जाँदा पनि एकदम चिन्नुहुन्छ होइन, तर ओ एलिना भनेर चाहिँ मलाई अहिले लगभग 7-8 महिना अगाडि म कतार गएको थिएँ। हामी यस्तो बाहिर ग्राउन्डमा खाजा खाएर बसिरहेको थियौँ, पछाडिबाट ओ तिमी एलिना होइन, मैले तिम्रो बोलीले चिनेको भन्दै अगाडि आउनुभएको थियो। एउटा उतै कताको दाइ हुनुहुन्थ्यो होइन, त्यहाँ वेटरको काम गरिरहनु भएको थियो दादाले।
भनेपछि ठ्याक्कै तपाईँले बोलीले चिन्नुभयो होइन।
हजुर, मेरो बोलीले चिने पछाडिबाट भन्दै रहेछ नि त।
फर्स्ट सेलिब्रेटी क्रस हुन्छ नि
विराज भट्ट।
विराज भट्ट। त्यसै गरी सेलिब्रेटी मिटिङ, पहिलो भेट सेलिब्रेटीमा को चिन्नु?
त्यो चाहिँ याद भएन।
भनेपछि पहिलो भेट भएन, याद भएन होइन कलाकारमा। फर्स्ट डेट,
डेट मतलब अब कस्तो डेट हो
डेटिङवाला डेट जानुभएको छ फर्स्ट? के छ?
गएको छैन,
फर्स्ट डेट छैन, अनुभव छैन होइन।
अनुभव छैन।
त्यसै गरी फर्स्ट बेस्ट फ्रेन्ड हुन्छ नि,
मेरो बेस्ट फ्रेन्ड ऊ मेरो दादा हो।
फर्स्ट बेस्ट फ्रेन्ड दादा है। फर्स्ट स्टेज अनुभव।
पहिलोचोटि भन्दा पनि मलाई अनुभव चाहिँ अब स्टेजमा पहिलोचोटि जाँदा चाहिँ त्यस्तो डर लाग्ने ओर्ने भएन होइन। म चाहिँ पहिलो भन्दा पनि अलि अर्कै लागेको पल भन्छु ल। अछाम है, आछाम हो त इन्डिया, अछाम।
अच्छा, भनेपछि इन्डियामा भनेपछि
हजुर, म चाहिँ मलाइका अरोडासँग एउटै स्टेजमा परेको थिएँ, जो मुन्नी बदनाम हो यो डार्लिङ तेरे लिएमा नाच्नु भएको छ सलमान खानको भाउजू, उहाँसँग चाहिँ एउटै स्टेजमा परेको थिएँ म। नेपालबाट नेपालकी नायिका भनेर मलाई मात्र बोलाउनु भएको थियो। मसँगै दुईजना गायक हुनुहुन्थ्यो, कमल के छेत्री र देश नरेश अधिकारी। मलाई चाहिँ त्यो प्रोग्राममा देश नरेश अधिकारी दाइले सम्झिनु भएको थियो, उहाँलाई thank you so much भन्न चाहन्छु। मैले चाहिँ अहिले पनि अझै त्यत्तिको प्रोग्राममा गएको छैन। म त्यहाँ प्रोग्राममा जाँदाखेरि त्यहाँ गएर होटेलमा बस्दाखेरि एकदम छुट्टै छुट्टै अनुभवहरू ऊ भएको थियो कि मलाई। अब गइसकेपछि दुईवटा बोडीगार्ड राखिदिनु भएको थियो मलाई। अब प्रोग्राममा जाँदाखेरि दुईवटा अगाडि पछाडि गाडी, बिचमा म, त्यही पनि अगाडि पुलिस राखेर एकदमै मलाई अचम्म लागिरहेको थियो कि अझै म त अझै माथि बढ्नु पर्ने रहेछ, अझै यस्तो यस्तो हुने रहेछ जस्तो लागिरहेको थियो मलाई।
त्यति बेला स्टेज अनुभव होइन पहिलो थियो।
हजुर।
त्यो पहिलो चाहिँ स्यालेरी, फर्स्ट स्यालेरी
स्यालेरी चाहिँ उतै म गाउँतिरै हुँदाखेरि एउटा म्युजिक भिडियो गरेको थिएँ, 2000 पाएको थिएँ मैले।
पहिलो थियो होइन।
हजुर,
के गर्नुभएको थियो त्यो 2000 चाहिँ?
2000 मैले आत्तिँदै खुसी भएर लगेर मैले मम्मीलाई दिएको थिएँ, मैले कमाएको पैसा भनेर।
पहिलो कमाइ भनेर होइन। त्यसै गरी पहिलो पटक हेरेको फिल्म हलमा,
अब मोबाइलमा हेरेको त उहिलेको जमानामा याद हुन्न होइन, हलमा हेरेको मुभी चाहिँ प्रहार, विराज भट्ट र रेखा थापा राजेश हमाल खेल्नु भएको छ।
अनि पहिलो म्युजिक भिडियो,
खेलेको म पहिलो म्युजिक भिडियो चाहिँ मैले उधुम भन्ने मुभीमा आइटम सङ गरेँ,
पहिलो तपाईँले म्युजिक भिडियो चाहिँ फिल्मबाट गर्नुभयो, मुभीकै सङ गर्नुभएको छ पहिलो पटक चाहिँ।
मुभीको आइटम सङ गरेको थिएँ। हजुर, त उतै हाम्रै गाउँतिर सुटिङ भएको थियो। मैले चाहिँ
कति पहिला
यो 4 वर्ष पहिला, म चाहिँ त्यस पछाडि चाहिँ ग्याप भएँ होइन, गाउँतिरै बसेँ। त्यस पछाडि लगभग त्यसको 1 वर्ष पछाडि काठमाडौँ आएर फेरि गर्न थालेँ।
काठमाडौँ कति सालमा आउनुभएको छ?
कति सालमा यो सालहरू चाहिँ मलाई याद रहन्न होइन, जे होस् म यहाँ काठमाडौँ आएको 3 वर्ष भयो।
3 वर्ष भयो। पहिलो पटक हुन्छ नि मेकअप गर्दाको क्षण चाहिँ,
मेकअप गर्दाको छेड त्यही नै हो, त्यही आइटम सङको सुटिङ हुँदाखेरि मलाई जुन मेकअप गर्दाखेरि मैले कहिले पनि गरेको थिएन है त्यसरी मेकअप। मेकअप गर्दाखेरि मलाई ऐना हेर्न दिनु भएन, मलाई मेकअप सबै टोटली सकिएपछि ऐना हेर्न दिनुभएको थियो। मैले फर्स्ट टाइम आइल्यासेस लगाएको थिएँ त्यो बेला, म आफैले आफैलाई चिनेको थिइनँ, म यति राम्री हुने रहेछु जस्तो लाग्थ्यो मलाई त्यो बेला। त्यो म्युजिक भिडियो अहिले पनि युट्युबमा सर्च गरेर खोजेर हेर्ने हो भने सायद म राम्री नै आएको छु होला, अलि मोटी पनि थिएँ।
त्यसपछि उसमा भेटिन्छ होइन, युट्युबमा भेटिन्छ।
हजुर,
पहिलो पटक काठमाडौँ आउँदाको अनुभव हुन्छ नि, गाउँबाट काठमाडौँ आउँदाको अनुभव,
अब कहिले पनि काठमाडौँ घुम्न दिदीकोमा दाइकोमा भनेर आइनँ, एकैचोटि काठमाडौँमै बस्ने गरेर आएकी हुँ। कस्तो भन्दा आनन्दै लाग्थ्यो, जस्तो अब मेरो भविष्य नै यहीँ छ जस्तो लाग्थ्यो।
फर्स्ट रोल मोडल हुन्छ नि, रोल मोडल कसलाई को जस्तो बन्न खोज्नुहुन्थ्यो?
अनि मलाई चाहिँ एकदमै रेखा थापा, झरना थापा एकदमै मनपर्छ। उहाँहरूको म एकदमै फ्यान पनि हो होइन। मलाई चाहिँ जस्तो उहाँहरूमा हिम्मत छ नि त्यस्तै होस्, केही कुरामा नि नडराम म जस्तो लाग्थ्यो मलाई।
रोल मोडल रेखा थापा भन्नुहुन्छ होइन। त्यसै गरी पहिलोपटक हुन्छ नि तपाईँले गीतहरू पनि गाउनुहुन्छ होइन,
गीत त मैले गाउनलाई मनपर्छ तर गाउँदिनँ, एल्बमहरू निकालेको छैन। कहिलेकाहीँ दादासँग लाइभ दोहोरी गाउँछु।
लाइभ दोहोरी पहिलोपटक हुन्छ नि दोहोरी यस्तो गीत गाउँदाको अनुभव चाहिँ कस्तो थियो पहिलोपटक गाउँदा?
अब पहिलोपटक चाहिँ मैले ऊ दादासँगै लाइभ दोहोरी गाएको थिएँ, जो ट्रेनिङमा नि आएको थियो होइन। अनि हजुर गलबन्दी
गलबन्दी भएको गाउनुभएको। यति बेला हामीले हेरिरहनु दर्शक, तपाईँ हिरोइन हुनुहुन्छ होइन, तर पनि गीत पनि गाउनुहुन्छ थोरै थोरै भनेर जुनसुकै एउटा गीत गाउनुहोस् न, तपाईँको आफ्नो फिल्मको भए पनि हुन्छ, दोहोरी भए पनि हुन्छ, कुनै पनि एउटा।
मलाई गाउन आउन्न, खासै गाउन त आउन्न, त्यही पनि भनिहाल्न प्रयास गर्छु। मैले फर्स्ट मुभी गरेको धुम थ्रीको गीत तिम्रो हेराइले यो मनलाई, जहाँ जुन गीतलाई एकदमै धेरै दर्शकले मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो, पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो। Thank you.
एकदम मिठो गीत होइन, एकदम धेरै दर्शकले रुचाएको गीत है यो चाहिँ,
हजुर, यो गीतलाई चाहिँ एकदमै धेरैले मन पराइदिनु भएको थियो। मलाई पनि एकदमै अब मैले गरेको भिडियोमध्ये एकदमै एकदमै राम्रो लाग्ने भिडियोमा पर्छ।
धेरै नै राम्रो गीत होइन। तपाईँलाई चाहिँ विशेष गरेर अभिनय नै गर्नुहुन्छ होइन, डान्समा चाहिँ एकदमै धेरै दर्शकले रुचाउनु भएको छ अरे होइन?
मलाई डान्स गर्न एकदम सजिलो पनि लाग्छ, अनि एकदम मैले मेरो डान्सलाई फेरि धेरै मन पनि पराइदिनुहुन्छ, त्यही भएर म एकदम भिडियोभन्दा पनि स्टेज प्रोग्राममा बिजी हुन्छु, विदेशतिर गइरहेको हुन्छु।
कतिवटा देश जानुभएको छ अहिलेसम्म?
म चाहिँ कतिवटा देश गएँ, कतार गएँ, दुबई गएँ, मलेसिया, सिङ्गापुर।
4-5वटा देश पुगिसक्नु भएको छ होइन।
हजुर, अब फेरि जाँदैछु
तत्काल अब कुन देश जाँदै हुनुहुन्छ?
म चाहिँ अब छिट्टै अब 1 महिना पछाडि बेल्जियम जाँदैछु।
बेल्जियम जाँदै हुनुहुन्छ।
बेल्जियम अनि त्यसै गरी कोरिया।
भनेपछि दुईवटा देशको प्रोग्राम फिक्स भइसकेको छ होइन।
हजुर,
पक्कै पनि भोलिका दिनहरूमा
तर जाने नजाने मेरो हातमा छ होइन, प्रोग्रामको लागि अफर आएको छ, बेल्जियम जान्छु, कोरिया हेरौँ।
पक्कै पनि जानु होला विदेशको प्रोग्राममा होइन, दर्शकले पक्कै पनि आश गर्नुहुन्छ।
कस्तो भन्दा कोरियाको प्रोग्राम चाहिँ दसैँको, अहिले चाहिँ दसैँमा मेरो मम्मी ड्याडीले गाउँ जाने भन्नुभएको छ, त्यही भएर हेरौँ के हुन्छ।
जति बेला समय मिल्यो भने जानुहुन्छ होइन?
अवश्य।
लगभग हामी अन्त्यतिर छौँ होइन? यति बेला हामीलाई हेर्नु दर्शकलाई फिल्मको बारेमा के भन्नुहुन्छ, थोरै जानकारी गराउनुहोस् न फिल्मको बारेमा।
म चाहिँ मुभीको बारेमा के भन्न चाहन्छु भने त्यही हो, अब जम्मा एक दिन मात्र बाँकी छ। म मलेसियाबाट अस्ति आएकी हुँ, त्यही भएर त्यस्तो प्रमोसनमा पनि त्यस्तो धेरै हिँड्न पाएको छैन। म हिँड्न नपाए पनि दर्शकहरूले माया गरिदिनुहुन्छ, हलसम्म आउनुहुन्छ भने ढुक्क थाहा छ मलाई। मैले फर्स्ट टाइम काम गरेको मुभी धुम 3 एकदम मन पराइदिनु भएको थियो। अझ यसमा त अलि राम्रो काम गर्ने प्रयास गरेको छु, अवश्य पनि मन पराइदिनु होला। आफ्नो घरदेखि आफ्नो रुमदेखि नजिकैको हलमा गएर एकचोटि मुभी हेरिदिनु होला, किनभने तपाईँहरूले आज हाम्रो मुभी हेरिदिनु भयो भने भोलिका दिन हामीलाई अझै अगाडि बढ्न सजिलो हुनेछ होइन?
हौसला मिल्नेछ होइन?
एकदमै त्यही हो, एकचोटि हलमा पुगिदिनु होला, मुभी हेरिदिनु होला, अनि कस्तो छ के छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
फिल्मको धेरै धेरै सफलताको हामी धेरै अन्त्यमा फेरि पनि शुभकामना दिन चाहन्छौँ। यो समय दिनुभयो त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुरलाई पनि thank you so much, आफ्नो टाइम मिलाएर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा।